ब्युटिफुल पिपल, आज चाहिँ म के को भ्लग हाल्दैछु भन्दा आज चाहिँ हाम्रो वर्कसप छ, डान्स क्लासमा छु। आज चाहिँ हामी होइन, म चाहिँ जाँदैछु वर्कसप। अब को को आउँछ मलाई थाहा छैन। सो मेरो भिडियो हेरिदिनुहोस्, कस्तो भएछ वर्कसप भनिदिनुहोस् है। म चाहिँ अब रेडी सेडी भइसकेँ है। अब म चाहिँ जाँदैछु डान्स क्लास। एकदम मेरो मण्डला आर्ट भएको डायरी पनि लिएको छु, पेन पनि बोकेको छु, पानी पनि लिएको छु, सबै लिएर जाँदैछु। अरू त ल्याउँदैन होला। एक दुई हेर्दैछु, एउटा साथी चाहिँ भेटाएँ। उहाँ उहाँ उहाँ। हामीले चाहिँ एक समय चाहिँ यहाँ कति खान्थ्यौँ होला कलेज पढ्दाखेरि, थाइपो खाऊ न हौ। Biku sir, Rajan sir.
हाम्रो आदित्य सरले मा भन्ने राजाको नाम हो पृथ्वीनारायण शाह। पृथ्वीनारायण शाहको आमाको नाम हो कौशल्या देवी शाह। कौशल्या देवी शाह आमाको नाम। बाउको नाम हो पृथ्वीनारायण शाहको बाउको नाम हो नरभूपाल शाह। पृथ्वीनारायण शाहको जन्म अचम्म प्रकारले भएको थियो। जब पहिलो वैशाख भन्नाले के बुझ्छौ त? पहिलो वैशाख प्राचीन कालमा विक्रमादित्य राजाले सुरु गरेको, याद राख है। पहिलो वैशाख प्राचीन कालमा विक्रमादित्य राजाले सुरु गरेको हो र त्यो पहिलो वैशाख भन्दैन थियो त्यति बेला। त्यति बेला के भनिन्थ्यो भने चाहिँ वैशाखी पर्व भनेर मनाइन्थ्यो। वैशाखी पर्व भनेर त्यति बेला त्यो देशमा मनाउँथ्यो विक्रमादित्य राजाले। पछि यो मनाउँदै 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 आयौँ, मनाउँदै मनाउँदै आएर चाहिँ नेपालतिर पस्यो। नेपालमा पस्दाखेरि त्यति बेला राजा थिए अरे चन्द्र शमशेर भन्ने राजा थिए अरे। राजा चन्द्र शमशेर भन्ने राजा थिए अरे। र यो वैशाखी पर्व हामी मनाउनुपर्छ भन्ने कुरा चल्दा दुनियाँले ती जात जातमा अलिकति धर्म उसमा चाहिँ क्रिसमस 25 तारिक मनाउँथ्यो है। त्यो देखेर चाहिँ हामी पनि न्यु इयर मनाउनुपर्छ। अब त्यो न्यु इयर नभनेर यसलाई हामी पहिलो वैशाखी पर्व भनेर मनाउनुपर्छ भनेर नाम चाहिँ त्यसरी राखियो, पहिलो वैशाख भनेर चाहिँ। कसको पालामा? राजा चन्द्र शमशेरको पालामा पहिलो वैशाख भनेर सुरु गरियो। पहिलो वैशाख भन्नाले के बुझ्छौ त? पहिलो वैशाख प्राचीन कालमा विक्रमादित्य राजाले सुरु गरेको, याद राख है। पहिलो वैशाख प्राचीन कालमा विक्रमादित्य राजाले सुरु गरेको हो र त्यो पहिलो वैशाख भन्दैन थियो त्यति बेला। त्यति बेला के भनिन्थ्यो भने चाहिँ वैशाखी पर्व भनेर मनाइन्थ्यो। वैशाखी पर्व भनेर त्यति बेला त्यो देशमा मनाउँथ्यो विक्रमादित्य राजाले। पछि यो मनाउँदै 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 आयौँ, मनाउँदै मनाउँदै आएर चाहिँ नेपालतिर पस्यो। नेपालमा पस्दाखेरि त्यति बेला राजा थिए अरे चन्द्र शमशेर भन्ने राजा थिए अरे। राजा चन्द्र शमशेर भन्ने राजा थिए अरे। र यो वैशाखी पर्व हामी मनाउनुपर्छ भन्ने कुरा चल्दा दुनियाँले ती जात जातमा अलिकति धर्म उसमा चाहिँ क्रिसमस 25 तारिक मनाउँथ्यो है। त्यो देखेर चाहिँ हामी पनि न्यु इयर मनाउनुपर्छ। अब त्यो न्यु इयर नभनेर यसलाई हामी पहिलो वैशाखी पर्व भनेर मनाउनुपर्छ भनेर नाम चाहिँ त्यसरी राखियो, पहिलो वैशाख भनेर चाहिँ। कसको पालामा? राजा चन्द्र शमशेरको पालामा पहिलो वैशाख भनेर सुरु गरियो। गहनाहरूको नामावली। पहिला आयो ढुङ्ग्री। ढुङ्ग्री के चिज हो त? ढुङ्ग्री के चिज हो? कुन चाहिँ गहना हो? को भन्न सक्छ?
नाकमा लगाउने।
हाँ?
नाकमा लगाउने।
कानमा लगाउने? ए, नाकमा लगाउने। नाकमा लगाउने। त्यसलाई अब्लिक गरेर काँडे पनि भनिन्छ। ब्राकेटमा त्यसलाई काँडे पनि भनिन्छ। त्यो चाहिँ यो नाकको यो ठिक मुनि बिचको जो उयो छ त्यसमा छेडेर लगाइन्छ मुन्द्री हो। अर्को आयो मुन्द्री। एउटा ढुङ्ग्री चाहिँ एउटा हुन्छ सिम्पल हुन्छ, अर्को हुन्छ त्यो काँडा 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 भएको हुन्छ। ढुङ्ग्री दुई किसिम हुन्छ, एउटा काँडा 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 परेर निस्केको हुन्छ ढुङ्ग्री, यो नाकको बिचको उसमा लगाइन्छ ढुङ्ग्री। अर्को आयो मुन्द्री। मुन्द्री कहाँ लगाइन्छ? नाम अलिकति अप्ठ्यारो छ, ढुङ्ग्री र मुन्द्री। ढुङ्ग्री चाहिँ यो साइडमा, लेफ्ट साइडमा, मुन्द्री चाहिँ यो साइडमा। यो साइडमा पाँचवटा किसिमको हुन्छ फुली। तार फुली भन्छ एउटालाई, अर्कोलाई काँडे फुली भन्छ, अर्को चाहिँ घाम फुली पनि भनिन्छ, र घाम जुन फुली पनि भनिन्छ। त्यति अहिले पो किसिम किसिमको डिजाइनले लगाइन्छ। त्यति बेला त घाम जुन हावा पानी मात्रै थियो। त्यो च्याप्टे सुन, च्याप्टे सुन चाहिँ कानको लोतीमा, यो मुनिपट्टि लोतीमा झुन्डाएर लाउने गहनाको नाम हो च्याप्टे सुन। च्याप्टे सुन पनि तिन किसिमको हुन्छ च्याप्टे सुन। अहिले तिमीले एउटै सुन मात्रै लाउँदैछौ नाच्दाखेरि च्याप्टे सुन हो, त्यो तिन किसिमको हुन्छ। अब हेर के के रहेछ भने चाहिँ निगुरो सुन, निगुरो जस्तो आकारको सुनको तारले घेरेर बनाएको हुन्छ निङ्ग्रो सुन। त्यो च्याप्टो सुनमा जोडिएको हुन्छ यो। अर्को आयो कमलपाते, कमल फुल जस्तो कमलपाते।
कमलको पात जस्तै अडिएर राख्ने गहना कमलपाते, यो च्याप्टे सुनकै सन्तानमा आउँछ भनौँ। अर्को आयो लहरे बुङ्गा, यो पनि च्याप्टे सुनकै उसमा आउँछ परिवारमा। यो चाहिँ यो गतवरी सुन कानमा लाउने गहना हो। अहिले त स्टेजमा हेर्नुपर्छ, कसले पनि लाउँदैन। त्यो झन् कमन। सुभाष, पहिला पहिला स्टेजमा हामी देख्थ्यौँ है, त्यसको आकार तिन पाटे हुन्छ। मेन चाहिँ सिउँदोमा छोपेर लगाइने शिरबन्दी भनिन्छ। नाम हो शिरफुल। अहिले तिमीहरूले नाच्दाखेरि लाउँछ। अब आयो यो शिरफुल के भयो भने चाहिँ मोडर्नाइज हुँदै गयो। तिमीहरूले याद गरेको छौ? टिभीमा पनि देखेको छ। फुल पछाडि लाउँछ, कसैले यहाँ अगाडि ठाडो पार्छ हो, कसैले यहाँ साइडमा राख्छ, त्यसलाई के के गर्छ हो, त्यसलाई यता साइडमा राख्छ, कहाँ कहाँ राख्छ राख्छ त्यो शिरफुललाई। एक्चुअल त्यो कथाको आधारमा हो भने चाहिँ गाई बस्तु चराउँदाखेरि पानी झरी, बर्खा झरी, घाम पानीले भिजेर बिमार हुन्थ्यो अरे, र सबै भिजे यो टाउको चाहिँ नभिजोस् भनेर त्यो शिरफुल लाउँथ्यो अरे। त्यो शिरफुलले चाहिँ बगाएर लान्थ्यो पानीलाई। अहिले हामी के को बगाउने, स्टेजमा चढेर नाच्दा लाउँछौँ, तर लाउनु तरिका पनि त्यही अघि मैले भने, यहाँ घरि यहाँ घरि पछाडि घरि अगाडि लाउँछौँ। त्यो गहनालाई किसिम भेराइटी किसिमले लाउँछौँ। एक्चुअल ठ्याक्कै माथि राख्ने गहना, त्यो घाम पानीले नभिजोस् उयो नहोस् भनेर लाउने गहनाको नाम चाहिँ हो शिरफुल। अब याद भयो शिरफुल। अब आयो कण्ठ। यो कण्ठ सुनको दाना हुन्छ, बिचमा कपडाले गाँसिएको हुन्छ। यो कण्ठ पनि केही आधुनिक ढङ्गमा हो भने चाहिँ अहिले बिहा नाच्दाखेरि लाउने गहना कण्ठ एक्चुअल होइन। यो कण्ठ पुरुष जातिले लाउने गहना हो, पुरुष जातिले लाउने गहना हो। बिहामा, बिहा सकेपछि खोलेर राख्छ। बिहामा बेहुलाले लाउने गहनाको नाम चाहिँ हो कण्ठ। नौगेडी, नौगेडी यो आकारको हुँदैन, नौगेडी डल्लो डल्लो आकारको हुन्छ, अलिक च्याप्टो डल्लो डल्लो, मुनि चाहिँ च्याप्टो हुन्छ, बिचमा चाहिँ डल्लो, माथि फेरि च्याप्टो हुन्छ। नौगेडी, यसमा 9वटा दाना हुन्छ, हरियो पोतेमा उनेर लगाइन्छ नौगेडी। सिक्री, नौगेडीकै आकारको हुन्छ, नौगेडी जस्तै हुन्छ, तर त्यसमा मुनिपट्टि चाहिँ चन्द्रहार हुन्छ। सिक्री मुनि चाहिँ चन्द्रहार हुन्छ। त्यो प्राय लिम्बूले लगाइन्छ, लिम्बुनीहरूले लगाइन्छ त्यो नौगेडी चाहिँ, त्यसलाई सिक्री भनिन्छ। यो सिक्री पनि त्यही हो, त्यसलाई पनि त्यही किसिमको छ। चुरा, हातमा लगाउने चुरा, त्यो पनि धुन्द्रै प्रकारको हुन्छ, बिचमा धुन्द्रो वरिपरि मात्रै, भित्र चाहिँ प्वाल हुन्छ, त्यसलाई चाहिँ कल्ली भनिन्छ, खुट्टामा लाउने। अर्को आयो पाउजू। पाउजू पाका छटाउ जल संजुक छटाउ पाउजू। यो त कता कता सुनेको जस्तो लाग्यो सुगत। तर आँखा मात्रै अलिकति चेन्ज हो। यो तिमीहरूले के लाउँछ नि यो पातलो खुट्टामा के अरे त्यो, तर त्योभन्दा अलिकति ठुलो हुन्छ, त्यसमा पनि सानो प्वाल नै हुन्छ, सानो प्वाल नै हुन्छ। के भन्छ त्यो पाउजू, त्यसलाई भन्छ प्वाल सुनकै हुन्छ, कल्ली जस्तो भनेर। त्यो व्यक्तिको नाम हो John James
James Furniture Cooper.
James Furniture Cooper, फ्रान्सको रहेछ।
France dentist.
James furniture कुपरले चाहिँ अनुसन्धान गर्यो डान्स भनेर नामकरण गर्यो।
K K KOO C.
भन्नु मतलब चाहिँ के हो भने शब्द व्युत्पत्ति भनेको शब्द बिनाको, त्यसमा शब्दै छैन। जस्तै इक्जाम्पल, ठटाउँदै खुट्टाको इसारा, हातको इसारा, एक्टिङ गरेर गर्ने नाचलाई चाहिँ एक्टिङ गरेर नबोलिकन इसारामा सबै कुरो पाउने नाचलाई चाहिँ शब्द व्युत्पत्ति भनिन्छ। यसलाई नम्बर 1मा दियो। भयो लोकनृत्य भनेर उसले कुपरले नाम दियो नम्बर 2मा फोक डान्स। किन त्यहाँ गाउँबस्तीका जात जातको मान्छेहरू भेटियो, उनीहरूको रहन सहन है पट्टि ध्यान दिएर, उसको साङ्गीतिकपट्टि पनि ध्यान दिएर चाहिँ उसले एउटा नाम दियो फोक डान्स, लोक नृत्य। अब आयो कुरोलाई नै, यही दुईवटा कुरोलाई नै स्टेजमा निकाल्यो। स्टेजमा निकाल्दाखेरि बोरिङ हुन्छ, यही डान्स गर्नु परे, यही डान्स गर्नु परे, बोरिङ मान्छ है। त्यसले गर्दाखेरि अलिकति क्या मोडर्नाइज, अलिकति रिमिक्स हालेर चाहिँ ड्रामा टाइपको गीतै डान्स ड्रामा भन्छ नि, त्यो टाइपको निकाल्यो। त्यसलाई चाहिँ नम्बर 3मा दियो, ड्रामा टाइपको नाचलाई, थियोरिटिकल डान्स रङ्गमञ्चीय हो 3मा। 4मा आयो क्लासिकल डान्स, शास्त्रीय नृत्य हो। यो प्राय साउथ इन्डियनपट्टि खुबै पाइन्छ है। साउथ इन्डियनपट्टि आउँदै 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 दिल्ली कलकत्ताको भेराइटी अहिले म भन्छु क्लासिकल डान्सको हो। यो देख्दाखेरि चाहिँ फर्निचर कुपरले यसलाई चाहिँ क्लासिकल डान्स भनेर नाम दियो। अब साङ्गीतिक 5मा आयो, त्यो ग्रुपमा को लिडर छ, कसले सिकाउँदैछ? त्यो फ्रेन्च कुपरले चाहिँ हेऱ्यो, निहाल्यो, यहाँ त यस्तो हुँदो रहेछ, यहाँ सिकाउने मान्छे थिएन, यहाँ सिकाउने मान्छे छैन, यहाँ सिकाउने मान्छे छैन, तर यहाँ सिकाउने मान्छे चाहिँ पाइयो। यसलाई डाइरेक्टर सिकाएर गराउने डान्सलाई चाहिँ साङ्गीतिक डान्स भनिन्छ। अब यो सबै कुरोलाई लिएर 1 2 3 4 5वटै कुरोलाई लिएर अब हामीहरूले अहिले घडी प्रेजेन्टेसन गर्नु पऱ्यो। त्यसमा के के चाहिन्छ? नम्बर 3टा कुरो चाहिन्छ। विशेष गरी जज बस्दाखेरि याद गर्ने कुरो पनि हो यो है। के के भने चाहिँ एउटा आर्टिस्टिक कलात्मक उसको ट्यालेन्ट नम्बर 1, नम्बर 2 इमोसनल उनीहरूको एक्सप्रेसन है, एक्ट, नम्बर 3 एक्सप्रेसन अभिव्यक्ति हो आयो। यो चारवटा कुरो बुझ्यो। यो चारवटा कुरोमा हुनुपर्ने गुण चाहिँ तिनवटा हुनु आवश्यक छ। यो चारवटा कुरोलाई चाहिँ यो कुरो चाहिँ हुनु एकदम इम्पोर्टेन्ट। यही कुरो छैन भने केही न केही भयो। अब आयो मारुनी, मारुनी नाच कथा सुन्ने।
Yes, sir. Yes, sir. Yes, sir.
मैले अहिलेसम्म कसलाई भनेको छुइनँ।
सर सुन्ने।
मारुनी नाच ल आज सरले भनिदिनुहुन्छ।
निको सरलाई पनि थाहा छ, मलाई पनि थाहा छैन। तपाईँले कसलाई पनि भन्नुभएको छैन, भन्नुहोस् न।
स्त्री जातिले होइन, मारुनी नाच पुरुषले नाच्ने नाच हो। ढटवारे आवश्यक छैन यदि मारुनीले बिगार्दैन भने। मारुनीले बिगार्दैन भने चाहिँ ढटवारेको आवश्यक छैन, निकाल्नु पर्दैन। यदि मारुनीले बिगार गर्यो भने चाहिँ ढटवारे निकाल्नुपर्छ। ढटवारे निकाल्नुको कारण चाहिँ के हो भने चाहिँ सुनिराख है, हामीले कुनै कुरोलाई एकोहोरो हेऱ्यो भने त्यसले छोप्छ, हामी कालिन्छौँ अँध्यारोमा, होइन? त्यस्तै हो। मारुनी नाचेको मान्छेले हेरे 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 हेऱ्यो पऱ्यो, त्यो हेरेको हेरेकै तिनै लड्यो हो, के अरे हगेको हगेकै मुतेको मुतेकै भयो। ऊ चाहिँ बेसी नहेरोस् भनेर चाहिँ ढटवारे निकालेको कारण चाहिँ हो। ढटवारेले के गर्छ, लडेर पडेर उठेर घुमेर हो, त्यसले मान्छेको कन्सन्ट्रेसन बिगारिदिन्छ, एकपल्ट हेर्नु पाउँदैन। बिहानै हरियो गोबरले लिपिएरिकन त्यो मारुनीले लाउने वस्त्रहरू सबै त्यो माथि राख्छ। राखेर चाहिँ तिम्रो आफै आफै विचार गर्नु ल, के विचार गर्नु म भन्दैछु, विचार के गर भने चाहिँ सम्झ यो नाच चाहिँ कुन समुदायको भनेर, त्यो समुदाय चाहिँ म भन्दिनँ हो, त्योमा आफै त्यो के अरे कमन सेन्स लगाऊ है, म भन्दै जाँदैछु। त्यति नै पहिरन्छ नि लुगाहरू फाटाहरू त्यहाँ सबै राख्छ। अनि त्यो दियो राख्छ, एउटा कलश राख्छ। कलश राखेर चाहिँ त्यहाँदेखि त्यो मादलेले 33 कोटी देवी देवतालाई बोलाउँछ। 33 कोटी देवी देवताहरूलाई बोलाइकन ल्याएर त्यो वस्त्रमा हाल्छ। अब त्यो मात्र नभएर पहिला देवी देवतालाई बोलायो, बोलाएर त्यो वस्त्रमा हालेपछि चाहिँ त्यसको बादमा भूत प्रेत मसान जगाएर ल्याउँछ। जगाएर ल्याएर ल्याउँदै फकाउँदै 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 ल्याएर त्यो वस्त्रमा हाल्छ। अब जो वस्त्र पहिरन्छ नि त्यो मान्छेलाई चाहिँ चोटपटक लागेको हुनु हुँदैन, चोटपटक लागेको हुनु हुँदैन, बिमार भएको हुनु हुँदैन। त्यो मान्छेले मात्रै पहिरन्छ त्यो लुगा। त्यो पहिरनुभन्दा अगाडि ऊ व्रत बसेको हुनु छ।
केही खाएको हुँदैन, पानी धेरै खाएको हुँदैन। त्यो मादलेले त्यो वस्त्र जब त्यो चोखो मान्छेलाई पहिराइदिन्छ, पहिराउँदै जान्छ, त्यो त्यहाँ जाग्दै जान्छ, जाग्दै जान्छ, लगाइसक्दा त्यहाँ फुल फ्लेज जाग्छ। जागेर चाहिँ त्यहाँदेखि त उफ्रिनु थाल्छ हो। त्यहाँ उफ्रेर त्यसको बादमा मादलले बाहिर निकाल्छ, बाहिर ल्याएर चाहिँ गाउँभरि घुमाउँछ, आँगन आँगन गाउँभरि घुमाएर चाहिँ त्यो अहिलेको जस्तो ड्रेसिङ रुममा लगाएर नाचिकन आएर ड्रेसिङ रुममा चेन्ज, गोबर हरियो गोबरले लिपेको ठाउँमा पहिराइदिएको छ नि मारुनीलाई, त्यो जग्गामा ल्याएर मादलेले फकाएर फुस्लाएर त्यो भूत प्रेत मसान देवी देवतालाई सबै रुझाएर हो, माफ मागेर त्यहाँदेखि वस्त्र निकालिदिन्छ। अब आयो मारुनी हामी किन गर्नु सक्दैनौँ? अस्ति बाल आवास परिवारबाट शिबु सर आएको थियो हो, मलाई भेटेको थियो। अन्त सब मारुनी एउटा आयो समाला मारुनी, गीतको सँग मिल्दोजुल्दो समाला मारुनी। एउटा आयो रुमाले मारुनी। मारुनी भए पनि निकाल्दैन थियो। असोज चाडबाडको बेलामा मात्रै निकालिन्थ्यो। त्यो पनि अलिकति मेरो विचारमा, मेरो आफ्नो एउटा अनुभवमा सम्झिँदा चाहिँ के लाग्यो भने चाहिँ आरएसले यो जागृत गरेको जस्तो लाग्यो मारुनी। किन त्यति बेला अलिकति कमर्सियलपट्टि मान्छेहरू ढल्केको थियो। असोजमा जति बेला हाम्रो देउसे भैलो सुरु हुन्छ त्यति बेला नै जगाउनु पर्ने मारुनी पनि लोभमा फसेर देउसे भैलो पछि नाङ्लोमा सङ्गिनी हामी प्रायः देख्छौँ लोटा लिएर लडी घुमी घुमी नाच्छ होइन, त्यसलाई सङ्गिनी भनिन्छ। सङ्गिनीको कथा सुन्यो भने त्यो खासमा तिमीहरूको उयो आउनु पर्थ्यो गायत्री। पार्वतीले शिवजीलाई पाउनलाई तीजको व्रत राखेर सङ्गिनी खेलेको हो। शिवजीलाई पाउनलाई पार्वतीले घोर तप गर्यो। तप गरिकन चाहिँ तीजको सङ्गिनी खेलेको हो। सङ्गिनी स अनुसार ग बढाइकर दन्तेन बढाइकर भनेको के हो भने सङ्गी भनेको साथी, नि भनेको चाहिँ हरू, सङ्गी भनेको साथी, नि भनेको चाहिँ हरू, साथीहरू भेला गरेर नाचिने नाचलाई सङ्गिनी भनिन्छ। अब तिमीहरूलाई सानो ख्याली नाच चाहिँ प्राय प्राय मादलेले नचाउँछ। ख्याली समाला मादलेले नचाउँछ। आयो अर्को आयो लोकनृत्यमा झाँक्री। झाँक्री नाम सुनेको हो सबैले? झाँक्री डान्स पनि हो एउटा लोकनृत्य। एउटा नृत्य आउँछ भजनमा, कृष्णको भजन गर्दा नाच्ने हो। अस्ति हनुमान जयन्तीमा खुकुरी नाच हिजो एक्चुअल टिपिकल कल्चरल होइन, यो खुकुरी नाच चाहिँ हो डेमोन्स्ट्रेसन डान्स। उहिले ब्रिटिसहरूले चाडबाडमा गोर्खा आर्मी घर नजाओस् भनेर चाहिँ फकाइ फुलै ल्याएर चाहिँ उनीहरूलाई डेमोन्स्ट्रेसन गराए खुकुरीको। त्यहीबाटै यसमा परिणत हुँदै यसलाई खुकुरी नाचमा परिणत गर्यो। र पछिबाट हामीले, मैले नै भनौँ न, यो बिकु आदित्यहरू सरहरू नाचेको डान्स थियो, यसलाई चाहिँ हामीले अलिकति मोडर्नाइज गरेर चाहिँ हामीलाई आफै आफैलाई पनि थाहा छैन। अहिलेको तामाङको टिलिलिली टर्किने त्यो के अरे कुन के छ अस्कोटहरू हो, गुरुङले कुनै कस्तो रङको उयो लगाउँछ, हाम्रो उसले गर्दैछ कृष्ण बिर्सिन्छु पनि भन्दैछ, झ्याउरे पनि भन्दैछ। यो एउटा रिमिक्स डान्स हो। झ्याउरे नाच चाहिँ के हुन्छ भने जुवारी टाइपको हुन्छ, तर बिच पनि फास्ट हुन्छ, जुवारी नै हुन्छ। अब यसलाई रिमिक्समा चाहिँ हामीले रुमाल लिएर रुमालमा परिणत गर्छौँ हो। यसो झ्याउरे डान्स चाहिँ एउटा जुवारी डान्स जस्तो हो। केटा र केटी भएर उता दोरी खेलेर चाहिँ इन्टरटेनमेन्ट मनोरञ्जन दिलाउने काम हो। यो झ्याउरे नाच चाहिँ प्राय मेला पर्वतिर हुँदा भन्ने छ नि, त्यसमा कतिवटा लिङ्ग शब्दको लिङ्गमा गरिँदैन, लगाइँदैन। त्यो कलश कति बेला लगाइन्छ गरिन्छ भने त्यो कलशमा चाहिँ चोखो पवित्र पानी जल हुनुपर्छ है। त्यो जल चाहिँ कहाँनिर उनीहरूले चढाउँछ? देवीलाई चढाउँछ, तुलसी मातालाई चढाउँछ, तुलसीको मोठमा ल्याएर हाल्छ। किन भने चाहिँ त्यो तिजको व्रत मैले कतिवटा इच्छा पुरा होस् भन्ने तिजको व्रत लिन्छ होइन। तिजको व्रत लिएर त्यसको फाइनलाइज क्लोजिङ चाहिँ मेरो इच्छाहरू सबै पुरा होस् भन्ने चाहिँ जल चाहिँ तुलसीको मोठमा हाल्छ। र पनि यो राजेन दाजु अझै छ है, कतिवटा जानकारी पाउनलाई मलाई केही अप्ठ्यारो।
हाम्रो डाइरेक्टर सर चाहिँ हुनुहुन्छ। ए रिता बहिनी, कस्तो भयो आजको वर्कसप? सक्सेसफुल? के भनेको त्यो भनेको चाहिँ? राम सम्झना, आजको वर्कसप कस्तो लाग्यो? कस्तो लाग्यो भन्नुहोस् न।
पुलिस हुड अरे।
कस्तो लाग्यो वर्कसप?
एकदम दामी।
गएको ल म। सर दामी भयो वर्कसप, thank you.
तिमीहरू आइदिएकोमा एकदमै खुसी छु हो। अझै पनि भन्ने कुरो छ हो, पछि फेरि भनौँला। जस्तै सानो कुरो अहिले आदित्यले भन्यो टिकमाला, तिमीहरूको त्यो हारीहरूको विषयमा त भन्न पाएन, बिर्सेको। त्यो चाहिँ यहाँ अगाडि राखेर त भनिदिन्थेँ नि हो, पछि भनौँला डिसेम्बरमा एकैचोटि हो।
हुन्छ, फेरि बोलाउनुहोस्, म यहाँ भ्लग बनाएको तपाईँको।
धन्यवाद, आइदिएकोमा धन्यवाद।
हाम्रो वर्कसप चाहिँ सकेर म चाहिँ निस्किँदैछु। यति नै थियो। Okay, bye, see you next video.